हेलो हेलो मर्निङ है। आज फेरि हामी बिहानै है यहाँ हाम्रो विश्रान्ति घाटमा फेरि हामी लागिसकेका छौँ यहाँ अन the spot है। यहाँ हाम्रो आफन्तजनहरू सहयोगी हातहरू यहाँ आउनुभएको छ। एक दुईजना हामी यहाँ भेट्नको लागि हामी पनि यहाँ ओह्रालोतर्फ लागिरहेका छौँ। हाम्रो काम सुरु भइ नै सक्यो भन्दा हुन्छ। यहाँको अब कसरी कतिको डिजाइनहरू हुँदैछ भनेर है, अब डिजाइनहरू चाहिँ बनिसकेको छ। र यहाँ हाम्रो बाबुराम दाइ अघि आइसक्नु भएको रहेछ। हामी म विनोद वडा अध्यक्षज्यू, हाम्रो अजय कार्की अहिले हामी आउँदैछौँ। हजुर, हाम्रो यहाँ बिहानैदेखि एकदम हाम्रो सबै
यो पार्क हो यहाँदेखि यता चाहिँ।
अङ्कलज्यूहरू आउनुभएछ। नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार। हाम्रो यो विश्रान्ति घाट सम्बन्धी हाम्रा सबै सहयोगी हातहरूलाई हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ। बिहान बिहानै सबैजना यसरी आएर हाम्रो यहाँ एकदम इच्छुक तरिकाले काम गर्न खोजिरहनु भएको छ सबैजनाले यहाँ।
यहीँबाट जान्छ, यहीँबाट जान्छ।
चाहिँ कति फिट गयो, यसको पानीको भमरी कति छ, मेन त्यो हेर्नुपर्ने हुन्छ।
त्यो ठोकेर हजुरहरूले जुन माईमा बनाउनु भएको थियो नि, त्यो स्टाइलले नै गर्नु पर्यो। गर्दाखेरि
होइन, यस्तो हो, माईको चाहिँ भमरी बेसी छ र 57 फिट छ।
माईको त हेभी छ नि त्यो त। अनि हेभी नै बनाउनु पर्यो, निकट भविष्य 100 वर्ष पछाडिलाई हेरेर गर्नु पर्यो नि त।
होइन, यस्तो हो, यो पानीको भमरीको स्टाइल कस्तो छ, कुरो छैन, अर्को अर्को शीर्षकबाट तानेर पनि निकाल्न सक्छन्। ठुलो प्रोग्रामको लागि अब 1-2 करोडकै हिसाबले जाँदाखेरि चाहिँ अर्को वर्षलाई मात्रै जान्छ त्यो। माग्ने कसलाई के माग्ने भन्ने कुरा एउटा निकाल्नु नि रूपरेखा कुन ठुलो कुरो भयो। यतिकै हामी बसेपछि थुप्रै छन् कि।
ल, हाम्रो विर्तामोड 8 यहाँ विश्रान्ति घाट सम्बन्धी हाम्रो सहयोगी हातहरूमा गनिनुहुन्छ। एक दुई शब्दहरू उहाँबाट जाओस् भन्न चाहन्छु म एकदमै।
यो एउटा राम्रो कामको थालनी भएको छ बिर्तामोड नगरपालिकाभित्र नै भनौँ न, किनभने अब यो विश्रान्ति घाट यो वार्ड नम्बर बिर्तामोड वार्ड नम्बर 8 भित्र पर्दो रहेछ देउनियाको किनारमा। र यो जुन थालनी भएको छ यो एउटा अन्तिम हामी आफैले जुन यज्ञ गर्छौँ त्यसको पछिको हामी शेष, हाम्रो शेष पछिको यज्ञ गर्ने स्थल चाहिँ विश्रान्ति घाट नै हुन्छन्। जुनसुकै घाट जाउँ, कन्काई घाट जाउँ, जता जाउँ त्यो घाटै हो। र त्यो घाट अब बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 8 भित्र यस क्षेत्रका उसमा सजिलो पनि हुन्छ। यो राम्रो स्थान पनि रहेछ, मैले यसो हेर्दाखेरि पार्कहरू पनि रहेछ यहाँ। अनि यो ठाउँमा विश्रान्ति घाट बन्दाखेरि एउटा रमणीय स्थल नै हुने चाहिँ देखेँ। त्यसले गर्दाखेरि मेरो चाहिँ यो के छ भने यसको डिपिआर तयारी हुँदैछ, इन्जिनियर साहबहरूले डिपिआर तयारी गर्दै हुँदैछ। र डिपिआर तयारी भएपछि एकपल्ट विशेष गरिकन बिर्तामोड नगरपालिकाका सम्पूर्ण समाजसेवी दानवीर साथीहरूलाई एकपल्ट चाहिँ यहाँ निरीक्षण गरेर यो घाटलाई कसरी चाहिँ राम्रो सम्पन्न पिकनिक स्पटकै रूपमा बनाउन सकिन्छ। दास घाट त घाट, दाह संस्कार पनि हुने,
घाटसँगै हामीले पार्कलाई पनि यसो
रूपमा पनि यसलाई लिएर जाने हिसाब किताबको सबैको सरसल्लाह यहाँ पुगोस् भन्ने आह्वान गर्न चाहन्छु, सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र यो विश्रान्ति घाटको चाँडै हामी 2 वर्षभित्रमै यी सम्पूर्ण कुराहरू हामीले सोचेको कुराहरू पूर्ण भएर जाओस्, यो मेरो शुभकामना छ। धन्यवाद।
हजुरको नाम र ठाउँ भनिदिनु होला एकचोटि।
मेरो नाम वेदप्रकाश अग्रवाल, म बिर्तामोड निवासी नै हो। वार्ड नम्बर 5 मतदाता नामावलीको हिसाबले घर मेरो वार्ड नम्बर 1 हो अहिले।
ठिक छ, उहाँलाई एकदम एकदम धन्यवाद भन्न चाहन्छु। हजुरहरूले देखिसक्नुभयो होला, हाम्रो यहाँ बिहान बिहानै मान्छेको एकदम भिड लागिरहेको छ हाम्रो यो विश्रान्ति घाट सम्बन्धीको बारेमा होइन। मान्छेहरू एकदमै आइरहनु भएको छ। इच्छुक महानुभावहरू फेरि पनि आउँदा हुन्छ यो भिडियो हेरेर। कसैले केही सहयोग गर्नु छ भने पानीदेखि लिएर हाम्रो बिजुली सम्बन्धी टहरादेखि लिएर जे पनि बनाउनु छ भने। र हाम्रो यहाँ बिहानै हाम्रो टाढाबाट आउनुभएको छ हाम्रो वेद प्रकाश अग्रवालज्यू, उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। उहाँको एकदम हाम्रो सहयोगी हातमा एकदम गनिनुहुन्छ। उहाँले एकदमै बिहानै आएर चाहिँ हाम्रो स्पट हेरेर केही शब्दहरू भनिदिनु भयो।